हाम्रो प्यारो पवित्र सृजनहार परमेश्वरको नाउँमा सबैजनालाई जय मसीह छ। मैले तपाईहरूको समक्षमा यूहन्ना 3:15 लिएर आइरहेकी छु। पवित्र वचन यस्तो छ, जसले विश्वास गर्छ त्यसले उहाँमा अनन्त जीवन पाउँछ। हो, परम पवित्र जीवित परमेश्वरलाई धन्यवाद दिउँ, जसले हामी मानिसहरूको निम्ति एकलौते पुत्र हामीहरूको प्रभु यीशु ख्रीष्टलाई पठाउनुभयो। उहाँ पवित्र आत्माको शक्तिले देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, क्रुसमा पीडा सहनुभयो, हाम्रो पापको निम्ति क्रुसमा चढाइनुभयो, मर्नुभयो अनि गाडिनुभयो अनि 3 दिनपछि भौरी पनि उठ्नुभयो। सर्वशक्तिमान ईश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। प्रभु यीशुले भन्नुभयो, यसकारण हरेक जसले मानिसहरूको सामु मलाई स्वीकार गर्छ, म पनि त्यसलाई मेरो स्वर्गमा हुने पिताको सामु स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूको सामु इन्कार गर्छ, म पनि त्यसलाई मेरो पिताको सामु इन्कार गर्नेछु। मेरो प्रिय, आत्माको इन्साफ पनि हुने भएकोले यस संसारमा ख्रीष्टविहीन भएर नबसेर उहाँलाई विश्वास गरेर त्यस इन्साफबाट बाँच्ने कार्य गरौँ। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई। परमेश्वरले यो पवित्र वचनमा हामी सबैलाई आशिष देऊन्। आमेन।